हिजोसम्म झाँक्री भनेर चिनिने प्रकाश भुजेल आज डाक्टर भनेर चिनिन्छन्।
तान्नेले खुट्टा तानिरहन्छ, प्रकाश भुजेल अगाडि चलिरहन्छ।
प्रकाश भुजेलले चाहिँ डाक्टर रिजर्भ गर्छन्, अगाडि डाक्टर लेखेको छन्, लेख्न पाउँछन् प्रकाश भुजेलले।
त्यत्तिकै हावाको तालमा लेखेको होइन नि त, उहाँलाई कुनै एउटा युनिभर्सिटीले मानार्थ विद्यावारिधि प्रदान गरेको छ, सर्टिफिकेट दिएको छ, अनि दिइसकिसकेपछि लेख्न नपाउने भन्ने हुन्छ?
प्रकाश भुजेललाई के हेरेर दियो भन्ने प्रश्न उठिरहेछ। एउटा ढ्याङ्ग्रो त ठोक्थे, एउटा झाँक्री त थिए, के नै काम गरेका छन् प्रकाश भुजेलले?
होइन, के नै त्यसरी हामीले एउटा झाँक्रीको कामलाई अथवा कुनै पनि, मैले अघि पनि भने, कुनै पनि कामलाई हामीले सानो हो, निच हो, होइन, यो प्रकारको काम हो भनेर त्यो हेप्ने होइन, हेपाहा प्रवृत्ति राख्नु हुँदैन। आफूले केही गर्न नसक्ने अनि अर्काले गरेको कामको विरोध गरेर हुन्छ। एउटा झाँक्रीले समाजमा कति ठुलो योगदान पुर्याएको छ आजसम्म है। होला झाँक्रीको उपचारको पद्धति वैज्ञानिक तरिकाले पुष्टि नहुन सक्छ, तर साइकोलोजिकल्ली मनोविज्ञानको मनोवैज्ञानिक तरिकाले चाहिँ यसलाई पुष्ट गर्न सकिन्छ यो झाँक्रीको कामलाई है। उहाँले त मनोवैज्ञानिक तरिकाले उपचार गर्ने हो, अनि त्यो कारणले गर्दाखेरि उहाँको कामलाई केही गरेको छैन यसले, ढ्याङ्ग्रो त ठटाएको हो नि भनेर अपमानित गर्नु, अवहेलना गर्नु यो उचित होइन, नगर्नुहोस् कसैले पनि उहाँलाई।
प्रकाश भुजेलले डिजर्भ गर्छन् डाक्टर अगाडि लेख्नलाई।
गरेर त लेखेको हो नि, डिजर्भ नगरे भए कसरी उहाँले डक्टरेटको उपाधि पाउनुहुन्थ्यो? त्यो युनिभर्सिटी पनि बेवकुफ त छैन होला, मूर्खहरूले सञ्चालन गरेको युनिभर्सिटी त होइन होला त्यो, जुन युनिभर्सिटीबाट उहाँले चाहिँ डक्टरेटको उपाधि पाउनु भएको छ। निश्चित नै त्यहाँ बौद्धिक व्यक्तित्वहरू नै छन् होला, थिए होला, त्यही भएर त उहाँले डक्टरेटको उपाधि पाउनुभयो। सक्नुहुन्छ भने विरोध गर्नेहरूले पनि त्यो डक्टरेटको उपाधि ल्याएर नामको अगाडि डक्टर लेखे भयो।
अब प्रकाश भुजेललाई झाँक्री भन्ने कि डाक्टर भन्ने कन्फ्युज भयो भन्ने पनि छन्।
डाक्टर प्रकाश भुजेल भन्ने उर्फ झाक्री प्रकाश भुजेल भन्ने केही फरक पर्दैन उहाँलाई, जे भने पनि हुन्छ, नाम जसले जे लिएर चिने पनि हुन्छ, बस चिन्नु पर्यो क्या मेन भनेको।
अब हिजो जुन प्रकारले चाहिँ पेसेन्टहरू हेर्ने गर्थे नि, भनौँ न दुखी बिरामीहरूलाई, अब फरक रहन्छ डाक्टर लेखिसकेपछि?
हजुर निश्चित नै। अब त जुन पेसेन्टहरू उहाँ कहाँ जान्छन्, उहाँ अब अझ ठुलो आश लिएर जान्छन्, त्यो आशलाई पुरा गर्न चाहिँ सक्नुपर्छ प्रकाश भुजेलजीले। अब आज हो कि अब भोलि सायद त्यो मोटरसाइकल र्याली पनि हुँदैछ उहाँको होइन, प्रकाश भुजेलजीको सम्मानार्थ, उहाँको हौसला बढाउनको लागि धन्यवाद छ जुन झाँक्री सङ्घ छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। एउटा केही नपढेको व्यक्ति जसले चाहिँ प्रकृतिलाई आफ्नो गुरु भनेको छ, प्रकृतिलाई आफ्नो विश्वविद्यालय भनेको छ है, आफ्नो जीवनलाई विश्वविद्यालय भनेको छ होइन, त्यस्तो व्यक्तिहरू पनि समाजमा चाहिँ उत्पादन हुँदा रहेछन् भन्ने प्रकारको एउटा सकारात्मक सन्देश गएको छ यो कुराले।
प्रश्न उठ्छ नि त। अब अहिले हामी मेडिकलको युगमा छौँ, आजभोलि त डाक्टर भन्ने मेडिकल डाक्टर भन्ने चिनिन्छ। अहिले जमानामा पनि यो झाँक्रीमा विश्वास गर्ने हो त, प्रकाश भुजेलमा विश्वास गर्ने हो त भन्ने प्रश्न।
होइन, विश्वास नगर्न पाइयो, विश्वास नगर्ने मान्छे नगए भयो नि त। निश्चित नै मैले यहाँ अन्धविश्वासलाई प्रमोट गर्न खोजेको होइन है, तर त्यो मेडिकल दुनियाँमा अथवा त्यो एलोप्याथीप्रति अथवा हस्पिटलहरूमा विश्वास नभएर हस्पिटलहरूले उपचार गर्न नसकेर त प्रकाश भुजेलका अथवा झाँक्रीहरूकामा गयो होला नि। या त मेडिकल हस्पिटलहरूले जनचेतना उच्च स्तरमा फैलाउन सक्नु पर्यो, होइन भने प्रकाश भुजेलजीको विरोध गरेर अथवा उहाँलाई चाहिँ अब एक प्रकारको बहिष्कार गर्ने अथवा विरोध गर्ने, गाली गलौज गर्ने त्यो प्रवृत्ति हुनु हुँदैन कसैमा पनि।
प्रकाश भुजेललाई प्रमोट गरिरहनु भएको तपाईँले,
प्रमोट गरेको होइन, उहाँको कामलाई सम्मान गरेको हो मैले, उहाँको मेहनतलाई उचित मूल्याङ्कन गरेको हो मैले। प्रकाश भुजेललाई मैले एउटा व्यक्तिको रूपमा प्रमोट गरेको होइन, उसको मेहनतलाई, उसले गरेको कार्यलाई, विगतमा गरेको जुन सङ्घर्षलाई होइन, त्यो सङ्घर्षलाई पो मैले प्रमोट गरेको हो त।
तर आरोप हेर्नुहोस् त, विभिन्न आरोप लाग्ने गर्छन् प्रकाश भुजेलमाथि, ठगी गर्यो भन्ने आरोप लाग्छ बेला बेलामा प्रकाश भुजेलमाथि।
आरोप त अब नेपालमा त सबैभन्दा धेरै आरोप जसलाई लाग्छ ऊ प्रधानमन्त्री हुन्छ। त्यसो भए भोलिको प्रधानमन्त्री प्रकाश भुजेल हो त होइन?
के सम्भावना देखिन्छ प्रकाश भुजेल प्रधानमन्त्री हुने? डाक्टर त बनिसक्यो प्रकाश भुजेल, अब प्रधानमन्त्री पनि?
होइन, अब त्यो उहाँको अब रुचि राजनीतिमा छ कि छैन त्यो कुरा मलाई थाहा भएन। रुचि छ भने त अब जनताको छोरो हो, प्रधानमन्त्री हुन कुन ठुलो कुरो भएर लोकतन्त्रमा
प्रकाश भुजेल प्रधानमन्त्री बन्यो भने अचम्म नमान्नु उहाँ।
किन मान्ने? आज डाक्टर बन्नुभयो, केही यहाँ मनुष्य जीवनमा चाहिँ केही अचम्म मान्नु पर्दैन अरे, जेसुकै जस्तोसुकै घटना छ भने पनि त्यसलाई यो साधारण हो भनेर नै हेर्नुपर्छ अरे। एउटा अचम्मको दृष्टिले होइन, एउटा ओहो सुपर नेचुरल पावर हो यो भन्ने दृष्टिले हामीले हेर्नु हुँदैन।
अनि एकजना पत्रकार गुरु भनेर सम्बोधन गर्दै हुन्थ्यो प्रकाश भुजेललाई, अबदेखि मलाई गुरु भन्ने होइन डाक्टर भनेर सम्बोधन गर्ने हो भन्दै हुनुहुन्छ।
अनि उहाँले ल्याइसक्नुभयो त, अब प्रमाणपत्र नै ल्याएर देखाइसकेपछि अब गुरु किन भनिराख्नु पर्यो? अब डाक्टर प्रकाश भुजेल भन्ने हो, अब उहाँलाई गुरु भन्ने होइन। अब त्यो अब सानो उपाधि भयो गुरु त होइन, अब त डाक्टर प्रकाश भुजेल ज्यू भनेर हामीले सम्मानका साथ उहाँलाई सम्बोधन गर्नुपर्छ। उहाँको विद्यालाई, उहाँको ज्ञानलाई, उहाँको सङ्घर्षलाई हामीले कदर गर्नै पर्छ। त्यो डाक्टर भनेको उहाँले एमबिबिएस पास गरेर पाएको डाक्टर पदवी होइन। डाक्टर कसरी बनिन्छ त होइन? एउटा एमबिबिएस डाक्टर हुन्छ है, त्यो हिसाबले ऊ डाक्टर बन्न सक्छ, एमबिबिएस गर्नु पर्यो, मेडिकल डाक्टर है, सर्टिफाइड डाक्टर हो। अर्को डाक्टर भनेको यता नेपालतिर त प्रचलन छैन, तर लयरहरूलाई पनि डाक्टर जेडी भन्छ, जुरिस्ट डाक्टर होइन, त्यो पद दिएको, त्यो उपाधि दिएको पाइन्छ। अर्को भनेको विद्यावारिधि जसले गरेको छ, पिएचडी जसले गरेको छ, जुनसुकै विषयमा होस्, त्यो मेडिकल फिल्डबाटै हुनुपर्छ भन्ने छैन। पिएचडी गर्नेले डक्टरेटको उपाधि पाउँछ, उसले नामको अगाडि डाक्टर लेख्न पाउँछ। प्रकाश भुजेलजीको केस के हो भन्दाखेरि उहाँ चाहिँ मानार्थ विद्यावारिधि हो उहाँको। उहाँले पढेर अथवा पिएचडीको रिसर्च गरेर प्राप्त गरेको त्यो उपाधि होइन। मानार्थ विद्यावारिधि भनेको अनररी डक्टरेट है। कुनै एउटा युनिभर्सिटीले, कुनै एउटा विश्वविद्यालयले उहाँको सामाजिक कामलाई, कार्यहरूलाई, विगतमा उहाँले गरेको सेवाहरूको जुन क्षेत्र छ त्यो क्षेत्रको उचित मूल्याङ्कन गरेर उहाँलाई त्यो डाक्टरको पदवी प्रदान गरिएको हो होइन। अनि यहाँ अब फलानु उसले अब एमबिबिएसमा चाहिँ ऊ 10 चोटि फेल भएको मान्छेहरूले चाहिँ एउटा झाँक्री चाहिँ डाक्टर भएर निस्क्यो भनेर आक्रोश पोख्न त उसले पाउँछ निश्चित नै। अथवा क ख ग घ पढ्नै नपाएको मान्छे होइन, अथवा पढ्दा पढ्दा पढ्दै ऊ चाहिँ पढाइ सढाइ छोडेर भागेको मान्छेले एउटा प्रकाश भुजेल पढ्दै नपढेको मान्छे चाहिँ डाक्टर भयो भन्दाखेरि उसलाई दुःख लाग्छ होइन धेरै। अथवा जसले चाहिँ दसौँ वर्ष मेहनत गरेर त्यो रिसर्च गरेको छ, अनि रिसर्च गरेर बल्ल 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 एकदम होइन शिरमा कफन बाँधेर मेहनत गरेर चाहिँ उसले पिएचडी सकेको छ, त्यो व्यक्तिलाई जलन हुनु होइन, त्यस्तो त्यस्तो प्रवृत्ति त समाजमा हुन्छन् नै, तर दुःख मान्नुपर्ने कुरा होइन।
डाक्टर रामेश कोइरालाले राजीनामा दिएर अमेरिकातिर उडिसके, आर्जु राणाकै कारण भन्ने दोष लागिरहेछ।
हजुर,
आर्जु राणा यति शक्तिशाली छन्,
निश्चित नै अहिलेको वर्तमान पोलिटिकल सिनारियोमा आर्जु राणा जति शक्तिशाली त को होला र?
गणतन्त्रको पम्फादेवी पनि भन्न भ्याइसक्यो कतिले।
अनि होइन त, उहाँ त अब अहिले त एक हिसाबले पुरै एउटा राज्य सत्तालाई आफ्नो मुठीमा बाँधेर बस्नु भएको छ, महारानी जस्तै भएर बस्नु भएको छ। सबैलाई जसको शिरमा उहाँले हात राख्नुभयो त्यही माथि पुग्छ, जसको शिरबाट हात निकाल्नुभयो त्यो चाहिँ त्यसरी उड्न, अमेरिका जान, पलायन हुन बाध्य हुन्छ अहिलेको समयमा त। उहाँ त सर्वशक्तिमान हो अहिले नेपाली राजनीतिमा।
केपी ओलीलाई प्रधानमन्त्री पनि आर्जु राणाले नै बनाएको हो।
हुन सक्छ नि, उहाँको समर्थन बिना त अहिले कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार छ। अनि काङ्ग्रेसलाई अब भन्नको लागि मात्र शेरबहादुर दाईले चलाउने हो होइन, तर अब यो त छताछुल्ल छ, सबैलाई थाहा भएको कुरा हो, भित्रबाट चलाउने त आर्जु राणा हो।
त्यही त गुरु
अनि उहाँको समर्थन बिना केपी ओली प्रधानमन्त्री बन्नुभयो होला त?
प्रश्न उठिरहेछ कि एउटा सक्षम डाक्टर रामेश कोइराला जस्तो डाक्टर देश छोडेर हिँड्नु पर्यो, यो त विडम्बनाको कुरा हो नि होइन?
आर्जु राणाको भक्ति गर्नु भन होला,
काङ्ग्रेसको विरोध गर्थे रामेश कोइरालाले, यसकारण चाहिँ उपकुलपति बन्न पाएनन् रे।
अनि किन गर्नु त? अनि काङ्ग्रेस भएर, त्यही त, काङ्ग्रेस भएर काङ्ग्रेसकै विरोध गरिसकेपछि त अनि काङ्ग्रेसको सर्वशक्तिशाली महिलाले उहाँलाई अगाडि बढ्न दिनुहुन्छ त?
बीपी कोइराला प्रतिष्ठानमा चाहिँ उपकुलपतिको लाइनमा रहेछन्। काङ्ग्रेस त लोकतान्त्रिक पार्टी हो भन्छ नि आफूलाई फेरि।
अब भन्छन् भन्न त, तर लोकतन्त्रमा त्यही त भयो। लोकतन्त्रमा जसको शक्ति हाबी हुन्छ उसले जित्छ नि त। आज आर्जु राणा देउवाको शक्ति हाबी छ, उहाँ काङ्ग्रेसमा चाहिँ एक छत्र राज गरेर बस्न चाहनुहुन्छ, बसिराख्नु भएको छ। भोलिको दिनमा चाहिँ उहाँको महिला प्रधानमन्त्री बन्ने सोच होला, नेपालको प्रथम महिला प्रधानमन्त्री बन्ने सोच हुन सक्छ होइन? अनि त्यसको लागि त सबैजनालाई आफ्नो मुठीमा ल्याउने, आफ्नो मुठीका मान्छे बनाउने कर्महरू गर्नुपर्छ। अनि उहाँकै विरोध गरिसकेपछि अनि उहाँले राख्नुहुन्छ?
अनि गगन थापा र प्रदीप पौडेलले चाहिँ रामेश कोइरालालाई उपकुलपति बनाउन खोजेका थिए, तर आर्जु राणाले चाहिनन् भन्ने कुरा आयो।
हजुर, त्यही त, लोकतन्त्रमा त जसको शक्ति हुन्छ उसले जे भने त्यही हुन्छ नि। अधिकांश मान्छेहरू चाहिँ आर्जु राणाको पक्षमा छन् त, अनि त्यो विपक्षमा बोलेर यता गगनको गुटमा, प्रदीपको गुटमा जाने होइन। अलि डाक्टर भइसकेपछि अलि बुद्धि लगाउनु पर्थ्यो उहाँले। साँच्चीकै उहाँ चाहिँ त्यो प्रतिष्ठानको उपकुलपति बन्न चाहनुहुन्थ्यो भने अलिकति बुद्धि लगाएर गरेको भए उहाँ बन्नुहुन्थ्यो नि।
के साँच्चीकै आर्जु राणा शक्तिशाली हुन् या जे कुरामा पनि आर्जु राणालाई जोड्न जरुरी छ भन्ने प्रश्न।
अनि छैन त, काङ्ग्रेसको पुरै संयन्त्र नै उहाँको हातमा छ त, अनि सर्वशक्तिशाली होइन काङ्ग्रेसमा। अझ काङ्ग्रेसमा मात्र होइन, नेपालमा
अनि आर्जु राणा भनेको त सक्षम पनि त हो नि, परराष्ट्र मन्त्री हो नि, हेर्नुहोस् त पढ लेखेको छन्।
अनि परराष्ट्र मन्त्री हो होइन, डाक्टर आर्जु राणा देउवा पनि हो, विद्यावारिधि गर्नुभएको छ, धेरै योग्य व्यक्ति हुनु हो नि उहाँ। अनि त्यस्तो योग्य व्यक्तिको विरोध गरेर यी ऐरे गैरे नत्थु खैरेहरूलाई साथ सहयोग गरिसकेपछि कसरी हुन्छ त? अनि
आर्जु राणाको विरोध गर्नुको अर्थ छैन।
काङ्ग्रेसमा कुनै अर्थ छैन। अब आर्जु राणा देउवा भनेको अब निर्विरोध सम्भवतः देउवाजीले चाहनुभयो अथवा आर्जु राणा चाहिँ ल मै अब चलाउँछु पार्टी भन्नुभयो भने त अर्को सभापति नै हो उहाँ काङ्ग्रेसको।
शेरबहादुर देउवा रहँदासम्म मात्रै आर्जु राणा बलियो हो या भोलिको दिनमा पनि आर्जु राणा नै हो? अब
शेरबहादुर देउवालाई शेरबहादुर देउवा कसले बनायो त? त्यो पछाडिको ब्याक एन्ड फोर्स होइन, पछाडि हात राख्ने आशीर्वाद दिने को हो? आर्जु राणा देउवा हो। त्यो कारणले गर्दाखेरि बरु देउवा रहउन् नरहउन् तर आर्जु राणा देउवाको शक्ति चाहिँ नेपाली काङ्ग्रेसमा सदा सर्वदाको लागि रहन्छ, उहाँ रहुन्जेल रहन्छ। काङ्ग्रेस भनेको त्यस्तो हिसाबले त्यो भाउजूको इसारामा चल्ने लोकतान्त्रिक पार्टी हो।
देवरहरूको काम छैन, जस्तो कि गगन थापा, विश्वप्रकाश शर्मालाई देवरको ट्याग लगाइन्छ।
उहाँहरू कराउँदै गर्नुहुन्छ, तर उहाँहरू कराउनु भनेको त्यो मच्छर चाहिँ कानमा गएर कराउनु जस्तै हो आर्जु राणा देउवाको अगाडि। त्यति हो उहाँहरूको भ्याल्यु नेपाली काङ्ग्रेसमा अहिले।
केही समय अगाडि आर्जु राणाले भन्नुभएको थियो, म देशको प्रधानमन्त्री चाहिँ बन्दिनँ, मेरो हैसियत के छ पार्टीमा मलाई थाहा छ, शेरबहादुर देउवा नै हो पार्टीको सभापति, अबको प्रधानमन्त्री भनेर आर्जु राणाले भनेकी थिइन्।
भन्नै पर्यो नि त्यो त। अलिकति भ्रमित बनाउनको लागि लोकतन्त्रमा मेरो पक्षमा कतिजना रहेछन् होइन, बन्नै पर्छ है भाउजू भन्ने कतिजना छन्, चेक गर्नको लागि भनेको हुनसक्छ नि त त्यो त। तर मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसमा अब आउने उहाँले चाहनुभयो भने, अब उहाँको चाहना छ कि छैन, तर चाहना भयो भने अर्को सभापति उहाँ नै हो। त्यसपछि चाहिँ कङ्ग्रेसबाट हुने अर्को प्रधानमन्त्री पनि आर्जु राणा देउवा नै हो। अब यी जुन कोइराला पक्षधरहरू छन् होइन, उनको चाहिँ अब बाबुबाजेको विरासत देखेर खान खोज्छन् होइन। यता अब गगन थापाजी चाहिँ अब एउटा मिसनै चलाएर बस्नु भएको छ, मिसन 84मा चाहिँ अब प्रधानमन्त्री बन्ने होइन, 79मा देउवाजीलाई च्यालेन्ज गर्नुभयो। यता शेखर कोइराला पनि प्रधानमन्त्री बन्न चाहनुहुन्छ, पार्टी सभापति पनि बन्न चाहनुहुन्छ, गगन थापाको पनि त्यही मिसन छ होइन। अनि यिनीहरू दुईजना शेखर गुटकै हो नि त गगन त, दुईजना एक आपसमा लड्छन्। तेस्रो आर्जु राणा देउवाले समर्थन प्राप्त गरेर अथवा चाहिँ यता अब देउवाजी आर्जुले कसलाई सपोर्ट गर्नुहुन्छ त, प्रकाशमानलाई गर्नुभयो भने त अब निर्विरोध अध्यक्ष सभापति उहाँ नै हो।
अनि आर्जु राणाले यसरी नै रोल खेलिरहेको हो नि त, जस्तो कि स्वर्णिम वाग्लेलाई पनि पार्टीबाट निकाल्न चाहिँ आर्जु राणाको हात थियो भन्ने कुरो आएको थियो।
मलाई त के लाग्छ भन्दाखेरि स्वर्णिम वाग्लेलाई रास्वपा सक्नको लागि खटाउने पात्र नै आर्जु राणा देउवा हो। खटाउने पात्र त्यो सक्नको लागि त्यो रास्वपा नाम गरेको जुन पार्टीको अहिले उदय भएको भएको जस्तो देखिरहेछ, त्यसलाई सदा सर्वदाको लागि नष्ट गर्नको लागि खटाइएको कङ्ग्रेसको अझ भनौँ आर्जु राणा देउवाको कटपुतली भनेको चाहिँ स्वर्णिम वाग्ले हुन्।
अनि कङ्ग्रेसको विरोध गरे स्वर्णिम वाग्लेले, त्यसकारण निकालेको भनेर आर्जु राणाले भनेको थिए।
होइन होइन, विरोध गर्नै पर्ने थियो नि त, विरोध गर्न लगाइए त कठपुतलीले कसरी काम गर्छ त्यो बुझ्नु पर्यो नि त। जसरी यो माथि भाउजूले चलाउनुहुन्छ त्यसै गरी चल्छ नि कठपुतली त। अनि कठपुतलीलाई चाहिँ उसले विरोध गर्यो अथवा समर्थन गर्यो भनेर त्यति धेरै भ्याल्यु दिनु हुँदैन। उसको त्यो इसाराहरू कहाँबाट आइराखेको छ, सङ्केतहरू कहाँबाट आइराखेको छ होइन, त्यतातिर केन्द्रित हुनु पर्यो नि त ध्यान त। उहाँलाई चलाउने त आर्जु राणा देउवा हो स्वर्णिमजीलाई होइन। यसरी कठपुतली जता नचाहे त्यतै नाच्नुहुन्छ।
पैसा चाहिन्छ उहाँलाई बेला बखतमा आर्जु राणा देउवाले दिइराख्नुहुन्छ होइन। नत्र चुनाव हारेको मान्छेलाई गभर्नर बनाउनुमा कसको रोल छ त? विश्वनाथ पौडेलजीलाई होइन। रासोपा त्यो अहिले नवीन उदाउँदै गरेको रवि लामिछाने हाई हाई भन्दाखेरि हरि ढकाल पनि संसदभित्र पसे होइन, नत्र उहाँको न केही योगदान न केही then होइन। त्यस्तो व्यक्तिसँग उहाँ हार्नु पर्यो होइन। यदि साँच्चीकै भाउजूप्रति भक्ति छ भने त्यसरी गभर्नर हुन्छ नेपाली काङ्ग्रेसमा होइन। अनि अझ धेरै भक्ति छ भने अर्को पार्टीलाई सकाउनको लागि झन् ठुलो रोल दिइन्छ होइन। त्यस्तो छ क्या नेपाली काङ्ग्रेसको रणनीति।
भनेपछि डाक्टर रामेश कोइरालाले चाहिँ आर्जु राणाको भक्तिगान नगाएकै कारण नेपाल छोड्नु पर्यो।
परेन त, देखिसक्यो त, छोड्नु पर्यो होइन, छोडेर गइसक्नुभयो उहाँ, उडिसक्नुभयो, अमेरिकामा गएर फोटो पनि हाल्नु भएको छ क्यार होइन। त्यस्तो अवस्था सिर्जना हुन्छ नि। भक्तिगान गर्नु पर्यो नि नेपाली काङ्ग्रेसभित्र बसिसकेपछि आर्जु राणा देउवाको भक्तिगान नगर्ने मान्छे चाहिँ उसले चाहिँ आफ्नो राजनीतिको उज्जवल भविष्य देखेको होला त। भक्तिगान गर्नु पर्यो। नेपाली काङ्ग्रेसमा यदि रहनु छ, नेपाली काङ्ग्रेसबाट चाहिँ एउटा सरकारी ओहदामा पदमा पुग्नु छ भने डाक्टर आर्जु राणा देउवाजीको भक्ति गर्नुपर्ने हुन्छ, किनभने उहाँ नेपाली काङ्ग्रेसको सर्वशक्तिशाली देवीको रूपमा स्थापित हुनुहुन्छ। उहाँले जे भन्यो त्यही हुन्छ नेपाली काङ्ग्रेसमा। यति कुराहरू बुझ्नु पर्यो क्या जनताले।
कि यो आर्जु राणाको विरोध मात्रै हो भन्नुहोस् त?
नेपाली काङ्ग्रेसका कार्य
यो आर्जु राणालाई झन् यो विरोध गर्दा गर्दै आर्जु राणाको हाई हाई हुने हो कि?
त्यही त, जति विरोध गरिन्छ त्यति हाई हाई हुने हो। जति मान्छेको विरोध हुन्छ, नेपालमा सबैभन्दा धेरै विरोध कसको हुन्छ? त्यो मान्छे त
आर्जु राणा, एउटा केपी शर्मा ओलीको, एउटा आर्जु राणाको।
हो, जसको सबैभन्दा धेरै विरोध हुन्छ ऊ सबैभन्दा शक्तिशाली हुन्छ अरे क्या। जसलाई सबैभन्दा धेरै गाली गर्छन् ऊ प्रधानमन्त्री, ऊ काङ्ग्रेसको सर्वोच्च नेतालाई पनि उसले आफ्नो इसारामा चलाउन सक्ने होइन। त्यस्तो हुन्छ नि नेपालको सिनारियो त त्यो छ, जसलाई सबैभन्दा धेरै गाली गरिन्छ होइन। मलाई नि गर्छन् गाली होइन, भोलि अब प्रधानमन्त्रीको रूपमा देख्न सक्नुहुन्छ, अझ धेरै गाली गर्दै जानुभयो भने गर्नुहोस् भन्छु म त, के भन्नु
तर एउटा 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 विडम्बना छ नि गुरु, जस्तो कि अब डक्टरले चाहिँ देश छोड्नु पर्यो होइन, अब आर्जु राणाको नाम आइरहेछ, अब यो अनुसन्धानको विषय होला, तर यो दुःखको विषय हो नि त।
हो। हो
अब एउटा सक्षम व्यक्तिले देश छोडेर जानुपर्दा विधि पद्धतिहरू सबै मिचियो, हेर्नुहोस् त, आफ्नो मान्छे भर्ती गराउने।
होइन, स्वतन्त्रता हो नि त, देशमा बस्ने कि छोड्ने त त्यो व्यक्तिको स्वतन्त्रता हो नि। धन्न लोकतन्त्रलाई धन्यवाद दिनुहोस् न। हिजो पासपोर्ट नदिने युगबाट चाहिँ अहिले अमेरिकामा गएर उतै घरबार बसाल्छु भन्दाखेरि नि पाएको छ होइन। यहाँ हाम्रो खोक्रो राष्ट्रभक्ति भयो क्या, देशभक्ति भयो। अमेरिकाले नत्र हजारौँ सङ्ख्यामा प्रति वर्ष मान्छे लगेर अलग अलग राज्यमा किन स्थापित गर्छ? त्यो पनि भोटिङ राइट दिएर, भोट गर्ने अधिकार दिएर लगिरहेछ नि त इडिबीको नाममा।
ती सक्षम डक्टर चाहिँ नेपालमा भएको भए अझै अरू मुटु रोगी चाहिँ बाँच्न पाउँथे कि, अझै सेवा गर्थे कि भन्ने कुरा।
सुन्न न, एकजना मान्छे चाहिँ जाँदैमा नेपाल सकिने होइन नि त। त्यो एकजना पात्र चाहिँ नेपाल छोड्दैमा नेपालका सबै पात्रहरू गए भन्ने प्रकारको भाष्य निर्माण गर्नु हुँदैन।
भने आर्जु राणा नै मूल समस्या हो नि त देशको। आर्जु राणा चाहिँ भोलि केही भयो अरे त्यसपछि देश विकास हुने हो त भने
होइन, आर्जु राणा देउवाले ठुलो योगदान खेल्नु भएको छ नि देश विकासमा। उहाँले के गर्नु भएको छैन देश विकासको लागि? उहाँ घुमेको घुमे हुनुहुन्छ। पछिल्ला यो उहाँ मन्त्री बनेदेखि कतिवटा देशमा भ्रमणमा गइसक्नु भएको छ होइन, सरकारी खर्चमा होइन। कतिवटा देशसँग चाहिँ उहाँले कूटनीतिक सम्बन्धहरू बनाउनु भएको छ। गरेको योगदानलाई नकार्न मिल्छ हामीले? त्यत्रो देशसँग रात दिन नभनिकन भारत गएर चाहिँ प्रधानमन्त्रीहरूसँग त्यहाँका मन्त्रीहरूसँग भेट्नको लागि कुरेर बस्नुभयो, भेट्न पाउनु भएन, त्यत्रो मेहनत गर्नुभएको छ त आर्जु राणा देउवाले। अनि उहाँको मेहनतलाई नै हामीले चाहिँ अब इग्नोर गर्ने, नेग्लेक्ट गरिदिने त्यस्तो त अब गर्नु हुँदैन। हामीले मेहनतको प्रतिफल उहाँलाई दिनु पर्यो, मेहनत गरे बराबरको ताली हामीले बजाउन सक्नु पर्यो क्या आर्जु राणा देउवा।
आर्जु राणालाई देशको प्रधानमन्त्री बनाउनु पर्यो।
निश्चित नै अब नेपाली काङ्ग्रेसका अधिकांश सदस्यहरू त त्यसकै पक्षमा छन् नि। आर्जु राणा देउवालाई देशको सर्वोच्च पदमा राख्ने, नेपालको पहिलो महिला प्रधानमन्त्री बनाउने होइन, अनि महिलाको हक हित अधिकारको लागि होइन, जस्तै उहाँले एउटा स्कुल खोलेर बस्नु भएको छ, गरिबका छोराछोरीहरू पढ्न पाउँदैनन् अहिले, किनभने उहाँ प्रधानमन्त्री हुनुहुन्न। प्रधानमन्त्री भइसकेपछि त्यहाँ गरिबका छोराछोरीहरू पनि पढ्न पाउलान् होइन, त्यही त होला नि उद्देश्य।
नत्र चाहिँ किन काङ्ग्रेसमा चाहिँ सबैलाई एउटा कठपुतली बनाएर आफूले जे भन्यो त्यही गर्नको लागि चाहिँ उहाँहरूले त्यो लगाउनुहुन्थ्यो त आर्जुजीले।
ठिकै छ, अब हामी अन्त्यतिर छौँ। तपाईँको सुझाव आर्जु राणालाई के भन्न चाहनुहुन्छ तपाईँ, परराष्ट्र मन्त्री आर्जु राणालाई?
अघिकै कुरा आयो क्या, परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई चाहिँ एउटा साधारण व्यक्तिले सुझाव दिएको सुहाउँदैन क्या, हैन? उहाँ भनेको परराष्ट्र मन्त्री अनेक देशमा भ्रमण गर्नुहुन्छ, अनेक देशसँग कूटनीतिक सम्बन्ध, हैन, वैदेशिक सम्बन्धका कुराहरू भए, हैन, अनेक प्रकारका देशहरूसँग माग्ने कुराहरू भए, सहयोग माग्ने कुराहरू भए अथवा कसैलाई सहयोग दिने कुराहरू भए, त्यस्तो गर्ने व्यक्तिलाई मैले सुझाव दिनुपर्छ त? सुझाव होइन, म आग्रह चाहिँ के गर्छु भन्दाखेरि अब निकट भविष्यमा यहाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ, चुनाव त तपाईँलाई लड्नु पर्दैन, हैन, समानुपातिकमा आइ नै हाल्नुहुन्छ।
आर्जु राणाको खिल्ली उडाइरहनु भएको छ,
उहाँको समर्थन गरिराखेको छु खिल्ली। तपाईँहरू फेरि गलत इन्टेन्सनले मलाई हेर्नुभयो क्या। अब उहाँलाई
भोलि विरोध गर्यो भनेर, मेरो विरोध गर्यो भने आर्जु राणाले फेरि मामा घर पुऱ्याउनु भयो भने तपाईँलाई?
विरोध कहाँ गरेको छु मैले? साँच्चीकै हेर्नु न, आर्जु राणा देउवालाई अब चुनाव लडिराख्नु पर्ने उ त्यो पनि छैन, चुनाव लडिराख्नु पर्दैन उहाँले, उहाँ सिधै संसदमा जान पाउनुहुन्छ समानुपातिक कोटाबाट। त्यसपछि प्रधानमन्त्री बन्न नि उहाँलाई गाह्रो छैन, ल बुढी प्रधानमन्त्री तिमी नै बन योचोटि भन्न सक्नुहुन्छ शेरबहादुरजीले, होइन? अनि अब म छोडिदिएँ, म बुढो भएँ, अब तिमी अलि जवान नै छौ, होइन, तिमी गर भनिसकेपछि त उहाँलाई प्रधानमन्त्री बन्न नि गाह्रो छैन। देउवा त बन्दै हुनुहुन्छ केही महिनापछि प्रधानमन्त्री, होइन? त्यसपछि आर्जु राणा देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्न त? उहाँ जस्तो सक्षम सबल, होइन, महिला नेत्री, होइन, उहाँले गर्जिसकेपछि यो नेपाल पुरै थर्किन्छ, होइन, हेलिकप्टरमा भोट माग्न जान सक्ने सामर्थ्य भएको व्यक्ति उहाँ, होइन? अनि त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री नबनाएर कस्तो व्यक्तिलाई बनाउने त नेपाली जनताले?
हस् गुरु, समय र संवादको लागि धन्यवाद।
हस्, जय जय श्री राधे श्याम।